यो N3 को प्रब्लमहरू हो हैन, एकदमै महत्त्वपूर्ण प्रब्लम। यसको मार्क्स भार पनि एकदमै धेरै हुन्छ। सान्ज्यू इचिबाम हेरौँ ल। पढ्न त जान्न सक्ने हुनुपर्छ नै N3 लेभलको मान्छेले। यो हो क्यु, क्यु है, क्यु। इचिबाममा हेरौँ। この料理は電子レンジを使って急にできるのでとても簡単だभन्यो। दुईमा हेरौँ। あと10分で電車が出発してしまうので急に駅に向かった。3मा हेरौँ। 部屋から急に人が飛び出してきたのでぶつかりそうになった。र 4मा छ 新しいゲームを買ったので家に帰って急にやってみた。अब यो क्युनीको अर्थ के हो त? क्युको अर्थ भनौँ न, यो भनेको चाहिँ अचानक भन्ने खालको अर्थ हुन्छ है। त्यो भएर एक नम्बरको हेरौँ। この料理は電子レンジを使って急にできるのでとても簡単だ。電子レンジबाट चाहिँ केही सामानलाई चाहिँ तताएर तुरुन्त खान सक्ने हुन्छ भन्ने खालको अर्थ हुन्छ। तर अचानक भन्ने चाहिँ मिल्दैन नि त। यसमा चाहिँ के हुन सक्छ भन्दा चुकाते सुगुनी देकिरु नदे भनेर यसलाई भन्न सकिन्छ है। निबानमा छ आतो जुप्पुन देन्साका सुप्पा चुस्ते सिमाउ नदे क्युनी एकिनी मुखात्ता। अचानक एकीतिर गएँ भन्ने कुरो हुँदैन, इसोइदे एकिनी मुखात्ता हुन्छ है। साम्बामा हेरौँ। हेयाकारा क्युनी हितोगा तोबिदास्ते खिता नदे बुचुखारी सोनी नात्ता। हेयाकारा क्युनी हितोगा तोबिदासु भनेको तपाईँ यसो जाँदै हुनुहुन्थ्यो, अचानक ढोका खोलेर स्वाट्ट मान्छे बाहिर निस्क्यो क्या, त्यो चाहिँ के हुन्छ? अचानक हुन्छ नि त नेपालीमा भन्दा पनि होइन, त्यही अर्थ हुन्छ। त्यो भएर यसको सही जवाब चाहिँ 3 नम्बर हुन्छ। 4 नम्बर कस्तो छ हेरौँ। अतरासी गेम हो खात्ता नदे इएनी खायते क्युनी यात्ते मिता। यो यहाँनिर अचानक गेम किन्यो, घरमा गएर अचानक गऱ्यो भन्ने त हुँदैन। यहाँ चाहिँ के हुन्छ? सासोकु भन्ने हुन्छ है। सासोकु, सासोकु भनेको चाहिँ ढिलो नगरी भन्ने अर्थ हुन्छ है त। त्यस्तै गरी अर्को 32 नम्बरको पनि हेरौँ ल। 32 नम्बरमा छ फुत्तो। फुत्तो भनेको यो चाहिँ अलिकति N3 लेभललाई थोरै अप्ठ्यारो हुनसक्छ है, देखिरहेको चिनिरहेको हो भने। तर खान्जी चाहिँ यो N2 level पनि होइन, यो त N1 तिर नै हुनुपर्छ यो के अरे खान्जी चाहिँ। त्यो भएर यसले यहाँनिर फुत्तो भनेर लेखिदिएको पनि छ है। इचिबाम हेरौँ। ख्यो वा आशाकारा दोन्दोन आचुकुनारी हिरुनिवा खियोङ्गा फुत्तो स्टा भनेको छ। दुईमा छ नाबेनो ओयोगा फुत्तो स्टारा तोफु इरेते हियो सुकोसी योवाको स्टे कुदासाई। साममा छ हिरुगोरोकारा गुआइगा वारुकुनारी युगाता नेचुगा फुत्तो स्तानोदे ब्योइन ए इत्ता। कोनो स्तोभुवा फुत्तो सुरुनोगा हयाइनोदे सुगुनी हेयागा आताताखाकु नारु। अब जाउँ हामी फुत्तोको अर्थ। फुत्तो भनेको चाहिँ उम्लिँदाखेरि जुन भकभकी उम्लिन्छ नि, त्यो उम्लिँदै गरेको अवस्था चाहिँ फुत्तो हो है। त्यो भएर एक नम्बर हेरौँ। ख्यो वा आशाकारा दोन्दोन आचुकुनारी हिरुनी वा खियोङ्गा फुत्तो स्टा भनेर भन्न मिल्दैन नि त, उम्लिँदैन नि त होइन, कियोन उम्लिने भन्ने कुरो हुँदैन। अब यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि ख्युजोस्ता भनेर भन्न सकिन्छ कि अचानक बढ्नु भन्ने खालको अर्थ हुन्छ। त्यस्तै गरी 2 नम्बर हेरौँ। नाबेनो ओयुगा फुत्तो स्तारा तोफो इरेते हियो सुकोसी योवाको स्टेको दासाई। यसको सही जवाफ यही हुन्छ, किनभने भाँडोमा तपाईँले पानी उमाल्न राख्नुभएको छ, पानी उम्लिएपछि चाहिँ त्यहाँ तपाईँले तोफु हाल्नुहोस् अनि के अरे आगोलाई चाहिँ अलिकति सानो बनाउनुहोस् भनेर भन्न खोज्या हो। 3 नम्बरमा के हुन्छ हेरौँ। हिरुगोरो कारा गुआइगा वारुकुनारी युगाता नेचुगा फुत्तो स्तानोदे भनेर भन्न मिल्दैन, नेचुगा देता नोदे भन्दा भइहाल्यो त्यहाँनिर सामान्य रूपमा। योममा हेरौँ। कोनो स्तोभुवा फुत्तो सुरुनगा हयाइनोदे सुगुनी हेयागा आतताखाको नारु। यो फुत्तो सुरुनगा यहाँ मिल्ने कुरै भएन, यहाँ पनि स्टोभ उम्लिने भन्ने कुरा हुँदैन। यसको सही जवाफ 2 नम्बरको तातो पानी चाहिँ उम्लिनु भन्ने अर्थमा प्रयोग हुन्छ है त। त्यस्तै गरी जो साम्बाम हेरौँ। मागेरु, मागेरु भनेको के हो सोच्दै गर्नुहोस्। खेसावा सामुकात्ता नदे माफुराओ खुबिनी मागेते देखागेदा। दुईमा हेरौँ। खेगावा यकुनात्तागा उदे ओ नोवास्तारी मागेतारी सुरुतो मादा सुकोसी इतामु। साम्बाम हेरौँ। हितोचुनो पाङ ओ हाम्बुन्नी मागेते फुतारिदे वाकेते ताबेता। स्याचु ओ किचिन्तो मागेतारा थान्सुनो हिकिदासिनी सिमात्ते कुदासाई भनेर भनेको छ। अब मागेरुको अर्थ के हो? मागेरु भनेको बङ्ग्याउनु भन्ने खालको अर्थ हुन्छ है। त्यो भएर एक नम्बर हेरौँ। खेसावा सामुकात्ता नदै माफुराओ खुबिनी मागेते देखाकेता नभएर यहाँनिर के हुन्छ? माइते देखाकेता हुन्छ है, माइते। 2 नम्बर।
怪我は良くなったが腕を伸ばしたり曲げたりすると। यहाँनिर के हुन्छ त? मादा सुकोसी इतामु। केही चोटपटक लागेको थियो, चोटपटक उसलाई निको भयो, अलिक राम्रो चाहिँ भयो, तर पनि के त हातलाई तन्काउँदा ओर्दा यसो बङ्ग्याउँदा चाहिँ अझै पनि दुख्छ भनेर भन्ने अर्थ हो। त्यो भएर यसको सही जवाब चाहिँ 2 नम्बर हुन्छ। 3 नम्बरमा हेरौँ, हितो चुनो पाङ ओ हाम्बुन्नी मागेते फुतारिदे वाकेते ताबे त। हाम्बुन्नी के हुन्छ? पान भनेपछि यसलाई चिगित्ते भनिदिन सकियो यहाँनिर है। यसलाई चाहिँ 4 नम्बर हेरौँ। 4 नम्बरमा छ स्याचु हो किचिन तो मागेतारा थान्सुनो हिकिदासिनी सिमाते कुदासाई। मागेतारा नभएर यहाँनिर चाहिँ स्याचु भयो, त्यो भएर तातान्दारा हुन्छ है, तातामु हुन्छ। सान्जु योम्बाम हेरौँ, सुच्चो छ है यहाँ। सुच्चो भनेको एकदमै सजिलो, यो N5 देखि नै थाहा भइरहेको शब्द हो। 1 नम्बरमा हेरौँ, एग्यो नो तामे राइसु इस्यु खाङ खाचो तो अमेरिका नि सुच्चो सिमास। 2मा छ सिगोतो यामेतारा खाजोकुतो युक्कुरी खाइगाई नि सुच्चो सिताइ तो ओमो। 3 नम्बर,私は毎朝9時に会社に出張し、残業はしないで家に帰る。4मा छ明日は子供の運動会に出張するので仕事を休みます。出張भनेको अर्थ थाहा छ सबैलाई, यो भनेको N5 तिर बिजनेस ट्रिप भनेर पढाएको थियो होला होइन। यस कामले गर्दाखेरि बाहिर जानु भन्ने अर्थ हो सुच्चो भनेको चाहिँ। सधैँ आफूले काम गर्दै गरेको अफिस नभएर त्योदेखि बाहिर अन्त कतै तर काम नै गर्नको लागि जानु चाहिँ सुच्चो हो है। भन्दाखेरि सुचो सुचो भनेको सुन्छु म, सुचो नभएर सुच्चो हो है। एग्यो न तामे राइसु इस्यु खाङ खाचो तो अमेरिका नि सुच्चो सिमास। यो चाहिँ एकदम सही जवाफ हो। एग्योको लागि भनेको छ नि त यहाँ, त्यो भएर उसको कामकै सिलसिलामा खाचोसँग अमेरिका जान्छु भनेको छ, त्यो भएर यो चाहिँ मिल्छ। 2 नम्बर, सिगोतो यामेतारा खाजोकुतो युक्कुरी खाइगाइनी सुच्चो स्ताइतो हो। खाइगाइनीमा देखाके ताइतो हो भनेर पनि भन्न सक्यो यहाँनिर, र्योको स्ताइतो हो भन्न सक्यो होइन। त्यस्तै गरी 3 नम्बर हेरौँ, वातासिवा माई आशा खुजिनी खाइस्यानी सुच्चो सी नभएर यहाँ हुन्छ सुकिङ सी हुन्छ है, सुकिन हुन्छ यहाँ। 4 नम्बरमा हेरौँ, आस्तावा कोदोमोनो उन्दो खाइनी साङ्का सुरु नदे हुन्छ, सुच्चो सुरु नदे नभएर साङ्का सुरु नदे सिगोतो यासुमिमास। त्यस्तै गरी अन्तिम नम्बर छ 35 नम्बरलाई पनि हामी हेरिहालौँ। सान्जु गोबाम हेरौँ, नागुसामेरु छ। नागुसामेरु भनेको यो खान्जी चाहिँ अप्ठ्यारो खान्जी हो, त्यही भएर यहाँनिर फुरिगाना छ। 1 नम्बर हेरौँ, सोबोवा फुरुई मोनोदेमो सुतेनाइदे नागाई आइदा नागुसामेते चुकाते इरु। 2मा हेरौँ, सिआइओ मिनागारा युसो ओ नेगाते इस्यो खेम्मे सेन्स्यु ओ नागुसामेता। 3番हेरौँ, सिगोतो दे सिप्पाई सिते सिमात्तागा युजिङगा नागुसामेते कुरेता नदे गेङ्कीगा देता। ओतोतोगा किबो नो दाइगाकुनी गोखाकु स्थानोदे खाजोकुदे गाइसोकु ओ स्ते नागुसामेता भनेको छ। नागुसामेरु भनेको चाहिँ कस्तो खालको अर्थ हुन्छ भने नि, केही दुःखमा परेको मान्छे, पीडामा भएको मान्छेलाई आफूले उसलाई साथ दिनु क्या, सिम्प्याथी जस्तो उसलाई दिएर चाहिँ अलिक उसलाई ढुक्क बनाउनु, उसको मुडलाई ठिक बनाउनु भन्ने खालको अर्थमा प्रयोग हुन्छ नागुसामेरु। त्यो भएर 1 नम्बरको सोबोवा फुरुई मोनोदेमो सुतेनाइदे नागाई आइदा के हुन्छ यो दाइजी नि चुकात्तेहरू भन्न सकिन्छ यसलाई चाहिँ है। 2 नम्बर हेरौँ, सिआइओ मिनागारा युसो ओ नेगाते इस्योकेमे सेन्स्यु ओ के, यो त ओएन सिता हुन्छ यहाँनिर, नागुसामेरु नभएर यहाँ चाहिँ ओएन सुरु हुन्छ होइन। साम्बाम हेरौँ, सिगोतो दे सिप्पा स्ते सिमात्तागा थोमोदाची सरी युजिङगा नागुसामेते कुरेता दे गेङ्कीगा देता। यो चाहिँ सही हुन्छ किनभने उसले चाहिँ काममा असफल भएको थियो ऊ, त्यतिखेर चाहिँ साथीले आएर उसलाई सम्झाइ बुझाइ गर्यो, यस्तै हो जिन्दगीमा कहिलेकाहीँ सधैँभरि कहाँ सफल होइन्छ र, यस्तै हो भन्ने खालको सम्झाइ बुझाइ गर्यो, यसो गफमा साथ दियो भनौँ न, त्यो चाहिँ नागुसामेरु भयो क्या। अब योम्बानमा छ ओतोतोगा किबो न दाइगाकुनी गोखाको स्थानोदे खाजोकुदे गाइसको यस्तै के नागुसामे त यहाँ चाहिँ मा इवात्ता होला गोहोबी ओस्ते आगेता भन्ने खालको अरू प्रयोग गर्न सकिन्छ है त। धन्यवाद।